नमस्कार साथीहरू, यदि तपाईँ नेपाल टेलिकमको सिम प्रयोग गर्नुहुन्छ भने आजको जानकारी तपाईँको लागि धेरै नै महत्त्वपूर्ण छ। धेरै प्रयोगकर्ताहरूको एउटा गुनासो थियो, डेटा प्याक सकेपछि थाहै नपाई मेन ब्यालेन्सबाट पैसा काटिनु। अब यही समस्याको समाधान आएको छ। नेपाल टेलिकमले नयाँ पे एज you go नियन्त्रण सुविधा सुरु गरेको छ, जसबाट ग्राहकहरूले आफै निर्णय गर्न सक्नेछ कि डाटा प्याक सकिएपछि इन्टरनेट चाहिँ मेन ब्यालेन्सबाट चल्ने कि नचल्ने। पहिला के हुन्थ्यो भने यदि तपाईँले डेटा प्याक खरिद गर्नुभएको छ र त्यो प्याक सकियो भने इन्टरनेट स्वत मेन ब्यालेन्सबाट चलिरहन्थ्यो। यसलाई नै पे एज you go भनिन्छ। अर्थात् प्याक सकिए पनि डेटा चाहिँ चलिरहने र पैसा मेन ब्यालेन्सबाट काटिरहने। धेरैलाई यसलाई अनावश्यक खर्च गराइरहेको थियो। अब नेपाल टेलिकमले ग्राहकलाई यो सुविधा आफै अन अफ गर्ने अधिकार दिएको छ। यसलाई कसरी बन्द गर्ने? आफ्नो मोबाइलबाट तपाईँले *444# डायल गर्नुहोस्। त्यसपछि 4 नम्बर सिलेक्ट गर्नुहोस्। थिचिसकेपछि यस्तो अप्सन खुल्छ।
एक थिचेपछि डिसेबल गर्ने, दुई थिचिसकेपछि इनेबल।
थ्री थिचेपछि स्थिति हेर्ने। यति सजिलो तरिकाले आफ्नो डेटा खर्च नियन्त्रण गर्न सक्नुहुन्छ। यो सुविधा किन महत्त्वपूर्ण छ? अब तपाईँको डेटा प्याक सकिएपछि यदि pay as you go off छ भने मेन ब्यालेन्सबाट पैसा काटिँदैन, अचानक ब्यालेन्स सकिने डर पनि हुँदैनन्, खर्च नियन्त्रण सजिलो हुन्छ र एसएमएस अलर्टमा पनि परिवर्तन छ। पहिला नेपाल टेलिकमले डेटा 80% सकिँदा एसएमएस पठाउँथ्यो। अब नयाँ नियमअनुसार 90% डेटा सकेपछि एसएमएस आउनेछ। यसले तपाईँलाई अझ स्पष्ट जानकारी दिन्छ कि प्याक सकिन लागेको छ। अब यो सुविधा कसको लागि उपयोगी छ त? यदि तपाईँ दैनिक डेटा प्याक प्रयोग गर्नुहुन्छ, मेन ब्यालेन्स बचाउन चाहनुहुन्छ, अनावश्यक पैसा काट्न दिन चाहनुहुन्न भने यो सुविधा तुरन्तै अफ गर्नु उपयुक्त हुन्छ। तर pay as you go on कसले राख्ने? यदि तपाईँ कहिलेकाहीँ प्याक बिना इन्टरनेट चलाउनुहुन्छ भने अन राख्न सक्नुहुन्छ, किनकि प्याक नभए पनि मेन ब्यालेन्सबाट इन्टरनेट चलिरहन्छ। सरकारी निर्देशनपछि आएको यो सुविधा, सरकारी निर्देशनपछि आएको सुविधा, यो सुविधा केवल ग्राहकको मागले मात्र आएको होइन। नेपाल सरकारको निर्णय र सञ्चार मन्त्रालयको निर्देशनपछि यो व्यवस्था लागू गरिएको हो। भविष्यमा एपबाट पनि, अब छिटै नेपाल टेलिकम एपबाट पनि यो सुविधा अन अफ गर्न सकिनेछ। यदि तपाईँ पनि नेपाल टेलिकमको सिम प्रयोग गर्नुहुन्छ भने अहिले नै *444# डायल गरेर आफ्नो सेटिङ जाँच गर्नुहोस्। यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस् र यस्तै टेक अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.